हामी पनि एकदम खुसी छौँ। अघि भने जस्तो हामी अट्न त अट्छौँ।
फ्रेममा रोनाल्डो भन्दाखेरि चाहिँ हुन्छ नि त्यो कहिले काहीँ टङ स्लिप हुनसक्छ कि, त्यसैले।
म कोही मोटो छु नि त नि, कसैलाई मोटै राम्रो लागिरह होला होइन?
मान्छेलाई चाहिँ जति दबायो त्यति माथि उठ्छ क्या। त्यो हुँदाको दिन म यो नै म इन्डस्ट्री नै छोडिदिन्छु।
के भन्नु, एन्सरै छैन, किन भयो भनेर अब मैले पो सोध्नुपर्ने भइरहेछ सबैलाई।
सब ठिक छ?
ट्रायल लिइरहेको हो होइन, लाइसेन्स नै निस्किँदैन, लाइसेन्स नै निस्किँदैन कि।
ए, ट्राई लिने।
यो उमेरमा यतिको राम्री केटीको रिलेसनै छैन। म जिन्दगीमा दुईटा कुरा चाहिँ म सत्य बोल्न चाहन्छु, म रक्सी कहिल्यै खान्न, अनि हामी स्टिल भर्जिन हुन्छ नि। रक्सी खाँदा खाइन्छ अरुनी, मातेपछि चाहिन्छ तरुनी, रक्सी गनायो मलाई गिलेनको रक्सीले भिलेन बनायो।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग चाहिँ यति बेला हुनुहुन्छ नेपाली लोक साङ्गीतिक क्षेत्रका दुईजना चर्चित अनुहार, जो गाउँदेखि सहरदेखि देश विदेशमा चर्चित हुनुहुन्छ। आफ्नो कला र गला मार्फत दर्शक श्रोताहरूलाई एकदमै रमाइलो मनोरञ्जन दिइरहनु भएको छ। मसँग यति बेला हुनुहुन्छ मस्त इन्टरटेनर भन्न म रुचाउँछु। त्यस्तै गरी उहाँले गीत पनि गाउनुहुन्छ, मोडलिङ पनि गाउनुहुन्छ र बेला बेलामा विवाद त भइ नै हाल्छ, ज्योति मगर। त्यस्तै गरी मसँग हुनुहुन्छ नेपाली लोक साङ्गीतिक क्षेत्रकी डान्स क्विन सम्झना बुढाथोकी। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ। अलि नजिक आउनुहोला ज्योतिजी, सम्झनाजी।
Thank you, thank you so much.
हावाले कपाल उडाइरहेछ,
हावाले कपाल एकदमै यो फिल्मी स्टाइलले भइरहेछ क्या यस्तो।
इन्ट्री भइरहेछ।
यो बेलामा हिरो पनि हुनुपर्थ्यो खास त, यस्तो कपाल उडाइरहेको
ए ओके, म एकजना छु नि त,
त्यस्तो फिल भइरहेछ। तर
दुई फुल एक माली भनौँ न, होइन?
अलि मिलेन।
म त साली, दुई फुल एक माली
ओके, उहाँलाई दिदी बनाउन खोज्नु भएको, तर म भिनाजु होइन, म उहाँलाई दिदी भन्छु।
दिदी पछि
त्यही त नि,
ठिकै छ अहिले, ल एकछिनलाई मानिलिउ न।
ठिकै छ, तपाईँहरू दुवैजना यस्तो खाइलाग्दो मान्छेहरूलाई रमाइलो समा ल्याउन पाउँदा म एकदम गौरवान्वित छु। सम्झना दिदी, के भन्नुहुन्छ तपाईँ?
हामी पनि एकदम खुसी छौँ। अघि भने जस्तो हामी अट्न त अट्छौँ।
जुम इन आउट भइरहेछ,
त्यही भने जस्तै
म त अलिक घटाउनु पऱ्यो यसरी, ल भयो, ल अब लिनुहोस्।
तर गाह्रो हुन्छ होइन? विश्वकप पनि चलिरहेछ, विशेष गरी विश्वकप भन्दा पनि तपाईँहरूको त तिज पनि आउने आउने क्रम छ।
हजुर हजुर हजुर,
कतिको लागिरहेछ यो डबल सेलिब्रेसन भनौँ न, होइन?
डबल सेलिब्रेसन नै लागिरहेछ हल्का हल्का है दिदी।
ओके, तपाईँलाई चाहिँ हल्का लागेको छ कि फुल्का लागेको छ?
मलाई चाहिँ तिज एकदम मजाले लागिरहेछ होइन। फुटबल चाहिँ अलि हल्कै लागिरहेछ, तर मान्न त मानिरहेको छु फुटबल अरूले हुटिङ गर्दाखेरि आफू पनि ए भन्ने खालको मान्छे सबैलाई, किनभने हो, किनभने खेल भनेको यस्तो हारजित भइ नै हाल्छ होइन।
कुन चाहिँ देशलाई समर्थन गर्नुभएको छ?
त्यो हिसाबले गर्दाखेरि यसले जितोस्, अब त्यो फाइनलमा गएर चाहिँ म यसको समर्थन लिन्छु भन्छु।
ओके, नेपालले जित्छ होला कि हार्छ होला?
नेपालले जितिसक्यो अलरेडी, त्यसैले वर्ल्ड कपमा छैन।
ए ओके
अलरेडी जित।
अलरेडी जितिसक्यो, किनभने नेपाल भनेको टक्क जज गर्ने हो कि बसेर, ल मेस्सी ल खेल है, खेल नेवार खेल हान हान टाइपको, रोनाल्डो हान्दे टाइपको हुन्छ नि, अलि माथि बसेर कुर्सीमा बसेर टक्क यस्तो हेरेर अलरेडी हामी त विनर हो नि झन्।
ओके, एकदमै सही लजिक दिनुभयो तपाईँले। तपाईँ कुन चाहिँ देशलाई समर्थन गर्दै हुनुहुन्छ?
खास त यस्तो फुटबलको हिस्ट्रीलाई सुन्दै हेर्दै आइरहेको भएर मात्रै जहिले पनि ब्राजिल, भलै 7 गोल खाए पनि ब्राजिलकै सपोर्टमा हो होइन। अनि त्यसमाथि पनि प्लेयर अब हाम्रो नेमारजी चाहिँ एकदम ह्यान्डसम, राम्रो केटा देख्यो भने फ्यान भइहालिन्छ। अस्ति एउटाले होइन ट्रोल देखाएँ क्या मैले, फुटबल नबुझे पनि ह्यान्डसम केटा खेलाडीलाई देखेर त्यो देशको फ्यान हुने जातलाई चाहिँ केटी भनिन्छ भनेर लेखिरहेको थिएँ होइन।
पक्कै पनि केटी जातमै पर्नुभयो होइन?
सही हो, सही हो। अब केही थाहा छैन नि, अब नाम आउने भने मोस्टली होइन फुटबलमा चाहिँ सायद मेसी, रोनाल्डो, कसको फ्यान भने मेसी, अब त्यही आउँछ त। अनि कसको फ्यान रोनाल्डो, त्यो दुइटा बाहेक आउँदैन, नामै आउँदैन।
खास त
नेमार पनि हुनुहुन्छ।
नेमार हुनुहुन्छ। खास त मेस्सी चाहिँ पहिला किन आउँछ भने नाम भन्न सजिलो छ, रोनाल्डो भन्न चाहिँ अलिक गाह्रो हुन्छ, प्रोनाउन्सिएसन गर्न अलिक गाह्रो। रोनाल्डो भन्दाखेरि चाहिँ हुन्छ नि त्यो कहिले टङ स्लिप हुनसक्छ कि, त्यसैले त्यो कारणले पनि को मेसी।
मिस पेनाल्टी हुनुभएको छ किनभने उहाँले पेनाल्टी मिस गर्नुभएको छ फर्स्ट
हजुर हजुर
मिस गर्नुभयो अहिले।
गेममा होइन।
हजुर हजुर, एकदम चित्त
हो,
ओके, यो विश्वकपको कुरा पनि चलिरहन्छ, रमाइलो समय ती दुईजना एकदमै हट्टाकट्टा अनुहारहरू आउनु भएको छ, त्यही भएर रमाइलो त एकदमै भइ नै रहेछ।
दुख्यो खास। हजुर,
व्यस्तता के छ देश विदेश सहर गाउँमा? तपाईँको त एकदम भ्याइ नभ्याइ छ, कसरी टाइम म्यानेज गरिरहनु भएको छ?
टाइम त्यस्तो यस्तो हुन्छ खास, त्यो भ्याइ नभ्याइ भन्दामा त्यो त्यस्तो चाहिँ हुँदैन, भ्याउने जति काम गर्ने हो, यसो भ्याइरहेको छ भनौँ न।
ओके, डान्स क्विन अलिकति पछिल्लो समय व्यवसायतिर व्यस्त हुनुभएको हो तपाईँ?
एकदमै व्यवसायतिर अहिले चाहिँ फुल्ली फोकस नै बिजनेसतिर।
ओके, त्यही भएर बिजनेस लागिरहेछ ज्यानमा।
त्यो
ज्यान तर पहिलाभन्दा अलिक केही चेन्जेस होइन कि आफैले आफैले, अरूले होइन आफैले
होइन, एक गदम
स्लिम हुनुभएछ नि भन्ने हुन्छ नि, भन्दैछ नि चाहना क्या।
भनेपछि कति खुसी लाग्छ नि त।
केही देखाएको छैन ज्यानतिर, सब टिक एकदम ऊ हुनुहुन्छ, फाइन हुनुहुन्छ होइन?
अँ होइन, मलाई कहिलेकाहीँ दुःख लाग्छ, तर सम्झना दिदीलाई हेऱ्यो भने त्यसैले चित्त बुझाइरहेको छु। हुन्छ, उहाँ त मेरो आइडल नै हो कि हर कुरामा, डान्सदेखि लिएर मोटाउनेदेखि लिएर। तर उहाँको एकदम राम्रो पार्ट चाहिँ बिजनेसमा लाग्नु भएको छ। एउटा कुरा चाहिँ कस्तो भने कलाकारिता भन्ने कुरा चाहिँ एउटा मोडलिङ अनि फिल्म यस्तो भन्ने कुरा चाहिँ उमेरले एकदम म्याटर गर्छ जस्तो लाग्छ। भने उमेरले it doesn't matter भने पनि गर्छ होइन।
I mean तपाईँले सम्झनाजीलाई उमेर एक्सपायर्ड भयो भन्न खोज्नु भएको हो?
मैले होइन, मैले भन्न खोजेको चाहिँ एकदम लामो समयसम्म पनि उहाँ अपडेट हुने एउटा त्यो बिजनेस गरिसक्नु भयो क्या। लाइक ड्रेसहरू उहाँको बुटिक छ, अनि नेपालमा धेरै जसो सुटिङ हुँदाखेरि उहाँकैबाट ड्रेसहरू जान्छ। सो यही कुरा यही फिल्डबाट चाहिँ त्यो मनी, त्यो नाम अनि सधैँभरि अपडेट हुनलाई चाहिँ एउटा बाटो अपनाइसक्नु भएको छ। सो त्यसले गर्दा पनि म उहाँलाई चाहिँ एकदमै फ्यान हो म उहाँको, डान्सको त हो नै, डान्सको त हो नै।
तपाईँले केही व्यवसाय सुरु गर्ने सोच बनाइरहनु भएको छ कि अथवा समय नै छैन सुरु गर्ने?
होइन, समय खास गर्दा राम्रो हो, तर एकदम आइडिया कति पनि छैन क्या खास। अब म त्यतापट्टि चाहिँ
ठिक छ अब।
दिदीको चाहिँ राम्रो छ बिजनेस माइन्ड एकदमै।
ओके, हाम्रो ठ्याक्कै बागबजारमा के छ सम्झना क्रिएसन कि सम्झना बुटिक भन्नुहोस् तपाईँले सम्झनालाई सम्झन सक्नुहुन्छ कुनै खालको पोसाकको आवश्यक परेको खण्डमा।
सम्झना बुटिक छ हजुर, Samjhana boutique plus higher centre.
यतिकै एडभर्टाइज गरेको पैसा दिन्नौँ हामी।
त्यही तपाईँ घटे भन्नुभयो कति 8 कि 10 केजी घट्नुभयो होइन?
8 केजी, 8 केजी
8 केजी
हो र?
घटेको, त्यही पनि देखेको छैन।
होइन, बिस्तारै देखिने कुरा हो।
पीडा पीडा।
अब कति कति केजी घटाउने सोचमा हुनुहुन्छ?
अब 10 केजी घट्यो भने त सायद त्यो लेभलमा आउँछु होला।
पहिलाको सम्झना,
ओहो,
आउँछु,
सुपारी चाम्रो सम्झना आउन सक्ने सम्भावना।
सुपारी चाम्रो भन्दा पनि अलि पछाडि गएँ अलि।
आउँछु, अलि पछाडिकोमा चाहिँ आउँछु।
ओ my God, फेरि ड्रेस त फेरि अहिलेसम्म लगाएको सब वेस्ट हुने भयो नि त होइन?
त्यति
त्यो घटाउन मिलिहाल्छ नि, आफ्नै बुटिक छ,
ड्रेस बढाउन चाहिँ मिल्दैन, घटाउन मिल्छ,
घटाउन त मिलिहाल्यो नि।
ठिकै छ भनेपछि अलि मोटाकै ठिक रहेछ, घटाउन पनि मिल्यो नि त होइन?
घटाउन पनि मिल्यो।
ज्योतिजीलाई चाहिँ मैले जतिखेरसम्म देखि हेरेँ त्यतिखेरदेखि नै एकदम खाइलाग्दै हुनुहुन्छ होइन?
जहिले
जहिले नै यो के छ, यो यत्तिकै मेन्टेन गरिराख्नु छ, कसरी मेन्टेन गरिरहनु भएको छ?
मेन्टेन त अब एकदमै मेन्टेन छ नि। टन्न भात खाइन्छ, बेला बेलामा दारू सारू पनि हानिरहन्छ होइन। मेन्टेन त एकदम राम्रो। तर यस्तो छ खास, म त खानेकुरा रोक्न सक्दिनँ। अब मजाक गरे पनि, रमाइलो टिभीमा मजाक गरे पनि खानेकुरा रोक्नै सक्दिनँ म। सो खाइ नै रहेको छु, अब लागि नै रहेको छ, यस्तै छ कि। तर मोटै हो ज्यानमा, हड्डी पनि ठुल्ठुलो छ, हुन्छ नि त्यो, यस्तै हो।
ओके,
खाते पिते घरको।
अथवा एकदमै ज्यान हाल्नु भएको थियो, फेरि घटाउने क्रममा हुनुहुन्छ भनेपछि यो धेरैजनाको लागि टिप्स हुनसक्छ। यति धेरै मोटी सम्झना बुढाथोकी अब स्लिम हुने क्रममा छिन् भनेपछि टिप्स के छ जो मोटी भएर आफ्नो वजन कम गर्न चाहनुहुन्छ?
टिप्स यस्तो हो, जस्तो मेरो लागि चाहिँ मैले जुन एक्सर्साइज गर्नु भने त्यो गर्न पाएको छुइनँ होइन, तर मैले चाहिँ अहिलेलाई चाहिँ खाना नै कन्ट्रोल गरिरहेको छु कि, खानै छोडिदिएको छु, खानै पाएको छुइनँ।
तर दिदीले के अरे 8 केजी घटिसक्यो भन्नुभयो क्या। अब मान्छेहरूलाई चाहिँ यही लाग्न सक्छ कि 8 केजी घट्दा चाहिँ यति छ।
हजुर,
मेसेज चाहिँ यही जान्छ खास, पहिलो मेसेज चाहिँ घट्दाखेरि पनि यो यति मोड भनेपछि नघट्दा चाहिँ कति थियो होला भन्ने जस्तो हुन्छ नि।
मोटोपनको कुराकानी यहीँ छोडौँ होइन, यो जिउ आफ्नो जिउ हो, कहिले मोटाउन सक्छ कहिले यस्तो दुब्लो पनि
कहिले मोटाउँछ कहिले त्यही त।
हजुर हजुर हजुर,
हुनसक्छ होइन। त्यस कारणले गर्दा अब रमाइलोतर्फ लागौँ। तपाईँहरू दुईजना एकदम बेस्ट फ्रेन्ड होइन?
एकदमै।
एकदमै एकदमै। खास दिदी भने पनि रेस्पेक्ट गर्ने भएर मात्र दिदी भन्ने, किनकि दिदीहरू एकदमै त्यो को डान्स हेर्दै हेर्दै हुन्छ नि, हामी पनि कोसिस गरिरहेको हो। तर हामी त्योभन्दा पनि धेरै चाहिँ बेस्ट फ्रेन्ड नै हो हामी।
भनेपछि ज्योति मगर पछिल्लो समयको कसैले भन्नै पर्दैन, जता पनि हिट फिट होइन?
Thank you, धन्यवाद।
okay, सही हो नि यो कुरा?
अरू के खाने, के खाने? चिया चुरोट
एकदम सही हो,
यो धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, त्यसकारण
हानिकारक छ।
हानिकारक छ।
चुरोट नखाँदै राम्रो हुन्छ होला होइन ज्योतिजी?
नखाँदा त एकदम राम्रो, खाँदा राम्रो, नखाँदा झनै राम्रो, झनै राम्रो।
झनै राम्रो होइन? ज्योति मगर भन्ने बित्तिकै चर्चा आफ्नो ठाउँमा छ, अब घुमघाम आफ्नो ठाउँमा छ, तर बेला बेलामा उहाँ विवादमा पनि पर्नुहुन्छ। उहाँको विवादित कुराहरू सुन्दा तपाईँलाई कस्तो लाग्छ? पछिल्लो समय तपाईँले सुनेको उहाँको एकदम विवादित कुरा के छ? बेस्ट फ्रेन्डको त
Thank God मेरो भएको छैन भन्ने लाग्छ नि दिदीलाई। Thank God म चाहिँ
होइन, यस्तो जो चर्चामा आउँछ त्यसकै विवाद हुन्छ कि होइन। अनि अब उसले आफ्नो काम गरिरहेछ, त्यो चर्चामा आउनुपर्छ जस्तो लाग्छ होइन। विवादमा आयो भन्दैमा सबै स्टप हुने होइन। अब त्यही हो, फिडब्याक भनेको राम्रो पनि आउँछ होइन, अब नराम्रो पनि आउँछ। तर जहिले पनि अब सी is good sister होइन, मलाई राम्रो लाग्छ, किनभने जुन व्यवहार उसले मलाई गर्छ त्यो मलाई ठिक लाग्छ, अरू त थाहा भएन।
भन्न खोज्दै हुनुहुन्थ्यो?
होइन, यस्तो छ, प्रोफेसनली चाहिँ कस्तो हुन्छ भने दिदीलाई मेरो कुराहरू मन नपर्न सक्छ, मलाई पनि दिदीको त मन नपर्ने भन्ने कुनै पनि छैन मलाई चाहिँ। तर जस्तै जति पनि विवादित हुने कलाकारहरूलाई चाहिँ अर्को कलाकारले चाहिँ त्यो कुराहरू मन नपरिरहेको पनि हुनसक्छ, त्यो पाइन्छ पनि के। अनि तर त्यो अब सकिँदैन, मान्छे भनेको मुख थुन्न सकिँदैन होइन। अब नराम्रो फिडब्याक दिने मान्छेहरूलाई अब मारेर साध्य छैन, त्यसले गर्दा अब जस्तो सुकै जस्तो जे आउँछ मजाले पचाउँछ टाइपको।
ओके, हाजमोला खाने गर्नुहुन्छ तपाईँ। सम्झनाजी, अब तपाईँको आफ्नै बुटिक पनि छ, विशेष गरी ज्योतिजीलाई एउटा के आरोप लाग्ने हो भने उहाँ चाहिने भन्दा कम छोटो कपडा लाउनुहुन्छ भन्ने आरोप हो। उहाँको लागि डिजाइन गर्नुहुन्न तपाईँ?
खै आज त केही देखिनँ त छोटो त फेरि।
सम्झनाले नगरे भरै लामो हो यो खास।
तर मैले गरिदिनै रहेको हुन्छु, तर उसलाई मेरो सुटिङमा हिँड्दा मेरो डिजाइनकै लगाइरहेको हुन्छ।
दिदीकोबाट प्रायः सुटिङ हुँदाखेरि दिदीकैबाट गरिरहेको छु।
तर
ज्योति प्यारी, अब यति धेरै तिमीलाई गाली आयो होइन,
त्यही त, अब त्यो गाली चाहिँ उहाँलाई गर्नु पऱ्यो क्या, सम्झना किन त्यस्तो।
तपाईँको हात रहेछ ज्योति दिदीलाई गाली खुवाउने।
ला अहिले तर होइन, उसलाई सुट गर्छ नि त, सुट गरेर त लगाइरहेछ नि होइन छोटो।
तर धेरैजना भन्छन् ज्योतिको जिउ यस्तो छ अनि देखाउन चाहिँ देखाउँछ भन्छन्, अनि तर फेरि तपाईँ सुट गरेर भन्नुहुन्छ।
हजुर,
यो विवादित कुरा किन गरिरहनु भएको छ तपाईँले?
त्यही अब भने नि उसले अघि भने जस्तै सबैको नजर एउटै कहाँ हुन्छ र होइन। म मोटो छु नि त नि, कसैलाई मोटै राम्रो लागिरह होला होइन, कसैलाई पातली, त्यही त हो नि होइन।
त्यही नै, आफ्नो आफ्नो नजर, आफ्नो आफ्नो नजर हुन्छ।
उसको अन्त नि छोटो लगाएको मनपर्ने नि छन् नि होइन।
पक्कै पनि मन नपर्ने भएदेखि I think ज्योतिजी तपाईँ यो स्थानमा हुनुहुन्थेन होला होइन। त्यही त ज्योतिजी, तपाईँ यति धेरै आलोचना हुन्छ, विवाद हुन्छ, नाम आफ्नो ठाउँमा छँदैछ, दाम पनि पक्कै पनि छ, यो सबै कुरालाई पचाएर कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
अब सिरियसली भन्नुपर्दा एकछिन हर्ट त हुन्छ नि कुरा सुन्दाखेरि, जसलाई नै हर्ट भइहाल्छ, आफ्नो बारेमा नराम्रो सुन्न कसलाई मनपर्छ र। तैपनि अब सुन्न सक्नुपर्छ, एउटा त्यसले चाहिँ आफूमा झन् आत्मविश्वास बढाउँछ, अझै अगाडि जाने प्रेरणा मिल्छ। अनि तपाईँको छ नि, मान्छेलाई चाहिँ जति दबायो त्यति माथि उठ्छ क्या। भलिबललाई पनि तपाईँले जति मुनि फोर्सले दबाउनु भयो त्यति माथि जाने त हो नि। सो त्यो एउटा स्ट्रङ, जस्तै मलाई सबैले राम्रै राम्रो राम्रै राम्रो भन्यो भने चाहिँ मलाई एकजनाले नराम्रो भन्दाखेरि म एकदम डिप्रेस हुनसक्छ कि होइन। तर नराम्रो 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 भन्दा भन्दै कुनै एकजनाले एकदम चिनेर चाहिँ तिमी साँच्चीकै राम्रो छौ भन्यो भने त्यो एनर्जी नै फरक हुन्छ खास।
कुनै त्यस्तो व्यक्ति हुनुहुन्छ?
त्यस्तो व्यक्तिहरू हजुर होइन हुनुहुन्छ अफकोर्स, उहाँहरूको मायाले, उहाँहरूको सल्लाह सुझाव, उहाँहरूकै कारणले त छु नि।
I mean सल्लाह दिने, सुझाव गर्ने?
त्यो अब आफ्नो पछाडि आफूलाई माया गर्ने मान्छेहरू नै नभएर त अगाडि बढ्नै सकिँदैन।
ओके, जस्तो केही समय अगाडि जुन गायिका आस्था राउतले एउटा स्ट्याटस लेख्नु भएको थियो र पछि उहाँले के क्लियरिफिकेसन गर्नुभएको छ भने त्यो स्ट्याटस चाहिँ मेरो ज्योति मगरको लागि थिएन भनेर भन्नुभएको छ, मैले पढेको थिएँ होइन।
हजुर हजुर हजुर।
तर तपाईँले फेरि उहाँलाई जवाफ दिनुभयो, यो मिसअन्डरस्ट्यान्डिङ थियो कि अथवा तपाईँले आफूलाई नै भनेको भन्ने लागेको थियो?
होइन, मिसअन्डरस्ट्यान्डिङ केही पनि होइन, त्यो आफ्नो आफ्नो ओपिनियन हुन्छ, उसको ठाउँमा उसले दिएको ओपिनियन हो, मैले दिएको ओपिनियन हो। त्यो समग्रमा कलाकारिता क्षेत्रमा र कलाकारहरू र जति पनि म मेला महोत्सव गर्नुहुन्छ उहाँ अर्गनाइजरहरू, उहाँले लेखेको कुराहरूलाई चाहिँ मैले एउटा मेरो तर्फबाट क्लियरिफाई गरेँ हो, किनभने त्यो कुरा सत्य पनि हो क्या। तपाईँको समुद्रभित्र एउटै खालको माछा हुँदैन नि त होइन, कति होइल माछा पनि हुन्छ, यस्तो माछा होइन, धेरै किसिमको हुन्छ र सबै त्यो सबै मिलेर त्यो रोटेसन भएर मात्रै त्यो कुराहरू त्यो एउटा त्यसले एउटा राम्रो रूप लिने हो कि।
यस्तो माछा, यस्तो माछा, यस्तो माछा।
सो महोत्सव मेलाहरूमा अब उहाँको भनाइ चाहिँ के थियो भने के अरे धेरै त्यो चर्ती कलाहरू मात्र देखिनेहरू भए होइन, राम्रो स्वरको धनीहरू चाहिँ घरमा थन्किए भए जस्तो आशयहरू चाहिँ मलाई मन नपऱ्यो। किनभने मैले मेरो स्ट्याटसमा क्लियर गरिदिएको छु कि राम्रो गायिकाहरू, राम्रो स्वर भएको गायिकाहरू फलानु फलानुहरू पनि अहिले एकदमै व्यस्त हुनुहुन्छ होइन। अब अलिकति अब हुन्छ नि, हामी पनि व्यस्त छौँ अथवा गायकहरू पनि व्यस्त हुनुहुन्छ। र अर्को कुरा चाहिँ जहिले पनि त्यो विवाद गर्दाखेरि चाहिँ म्युजिकको त्यत्रो चिन्ता छ भने चाहिँ पुरुषको कलाकारको बारेमा किन विवाद गरिँदैन, महिला कलाकारको बारेमा किन विवाद गर्ने होइन? धेरै जति हामी जस्तो एउटा महिलाहरूले गरेका छैन त्योभन्दा धेरै छाडाहरू पुरुषहरूले पनि गर्नुभएको छ। सो उहाँहरूको बारेमा तपाईँहरू स्ट्याटस किन लेख्नु हुँदैन होइन, उहाँहरूको बारेमा किन उठाउनु हुँदैन भन्ने मेरो आशय चाहिँ त्यो हो खास।
ओके, ठिकै छ, यो कुरालाई यहीँ टुङ्ग्यौँ।
हजुर,
रमाइलोसम्म धेरै विवादित कुरा पनि नगरौँ,
अलि नरमाइलो भयो, हल्का नरमाइलो भयो पुरा। म पनि एकदम नेता टाइपले त्यो सिरियस भएर यस्तो दिइरहेको थियो भाषण टाइपको के।
रमाइलो टाइपको। केही महिना अगाडि एउटा न्युज यस्तो भाइरल भएको थियो कि ज्योति मगर कार्यक्रम स्थलबाटै लखेटिन्, त्यहाँको दर्शकहरूले चाहिँ ढुङ्गा मुढा गर्नुभयो भन्ने खालको समाचार यताकता आइरहेको थियो, कि सत्य थियो अथवा यो के खालको थियो?
हजुर हजुर हजुर। त्यो खास मैले सुनेकोमा चाहिँ सरस्वती लामाको न्युज थियो होइन, तपाईँले अलि तपाईँ पनि भ्रममा पर्नुभयो कि, किनभने अहिले फेरि मेबी।
सरस्वती लामा भन्ने पनि हुनुहुन्छ,
हजुर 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 हजुर, होइन होइन, त्यो चाहिँ सरासर त्यो हुनै सक्दैन, किनभने त्यो हुँदाको दिन म यो नै म इन्डस्ट्री नै छोडिदिन्छु।
हजुर हुनुहुन्छ।
अहिलेसम्म त्यस्तो परिघटना आएको छैन।
छैन, नो, भएको छैन। किनभने आफूले काम गर्दै जाँदाखेरि चाहिँ आफूलाई कति मान्छेले मन पराउँछ र कति मान्छेले इग्नोर गर्छ, कुन क्याटेगोरीकोले इग्नोर गर्छ र कसले सपोर्ट गर्छ, म लङ जाने कसको सपोर्टमा हो भन्ने कुरा आफूलाई थाहा हुन जरुरी छ क्या। सबभन्दा पहिला आफूले आफूलाई चिन्न जरुरी छ। सो त्यसले गर्दा मैले आफूले आफूलाई चिनेको भएर त्यो दिन त आउँदै आउँदैन लेखेर दिन्छु म। भलै आयो भने पनि अब कुनै व्यक्तिगत रिसिपी छ भने हुन्छ नि, कोही कोही मान्छेहरूले चाहिँ त्यो पर्सनल कुराहरूलाई लिएर अब त्यहाँ गएर चाहिँ अनि गलत हुन्छ नि बनाइदिने कुराहरू छ। अब त्यो भयो भने म भन्न सक्दिनँ, त्यस्तो खालको षड्यन्त्र भयो भने म भन्न सक्दिनँ। तर नेपाली दर्शक श्रोताहरूले यदि त्यो गरेको दिन चाहिँ म गाउनै छोडिदिन्छु।
ओके, ठिकै छ। हामीलाई त्यो अवस्था नआओस् भन्ने हामी एकदम कामना गर्दछौँ ज्योतिजी, किनभने मलाई पनि मनपर्ने व्यक्ति हो तपाईँ।
आउँदैन, आउन्न।
गीत पनि राम्रो गाउनुहुन्छ, राम्रो Perform पनि गर्नुहुन्छ होइन, र राम्रोसँग बोल्न पनि सक्नुहुन्छ, त्यो क्षमता छ।
Thank you, thank you. Try, कोसिस कोसिस।
व्यवसायतिर लाग्नु भएको छ, तपाईँ पनि व्यवसायमा चाँडै नै जानुहोला, शुभकामना छ। किनभने साइड Business त गर्नै पर्यो, तर पनि अहिलेसम्म ब्याचलर हुनुहुन्छ किन?
Thank you.
तपाईँलाई क्वेसन
के भन्नु अब, के भन्नु,
म के भन्नु?
एन्सरै छैन। किन भयो भनेर अब मैले पो सोध्नु पर्ने भइरहेछ सबैलाई।
सब ठिक छ?
त्यही त भने खै नपाएकै होला, समय नआएको होला, आउँदैछ।
किनभने तपाईँको समकालीन अथवा तपाईँ पछिका मोडलहरू अहिले
मेरो साथीको त दुई तिनवटा बच्चा भइसक्यो।
हजुर हजुर
घर जम गरेर बच्चा पनि भइसकेका छन्, कोही बच्चा पाउने क्रममा छन् भनेपछि तपाईँ किन पछाडि पर्नुभयो यो मामलामा?
हजुर।
पछाडि होइन, अब दिन आउँदै होला, कुन चाहिँ राजाले घोडा लिएर आउँदैछ भनेर कुरिरहेको छु म चाहिँ।
खास यस्तो ट्रायल लिइरहेको हो होइन, लाइसेन्स नै निस्किँदैन,
ट्रायल लिने
हजुर
लाइसेन्स नै निस्किँदैन कि।
होइन, तर त्यही हो, राजा सेतो घोडामै आओस् भन्ने छ कि, कालो घोडा लिएर नआओस्, सेतो घोडा चाहियो।
कालो घोडाहरू, कालो घोडाहरू धेरै। मैले खास दिदीलाई एकदम जिताउनु मन लाग्थ्यो मलाई, फेरि यस्तो कुरा गरेँ दिदी एकदम लजाउनुहुन्छ कि हुन्छ नि।
गुपचुपमा केही काम त भइरहेको छैन उहाँको, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर।
गुपचुप त्यस्तो केही त छैन मिडियामा एउटा भन्ने फेरि
गुपचुपमा भएको काम त गुपचुपै हुन्छ नि त, कसरी कसरी
त्यो भएको भइदिए त एकदम फ्ल्यास हुन्थ्यो होला, सबैलाई थाहा हुन्थ्यो होला।
है। तर ज्योतिजीको पनि रिलेसनसिपलाई लिएर त्यति धेरै मिडियामा चर्चा हुन्न, नभएरै नभएको हो कि अथवा तपाईँले लुकाइरहनु भएको छ अहिलेसम्म?
छैन छैन छैन। मैले होइन, यस्तो छ खास, अब साथीहरू नहुने यो उमेरमा यतिको राम्री केटीको रिलेसनै छैन,
यतिको राम्री
रिलेसन यतिको राम्री होइन यो उमेरमा हुन्छ नि, यस्तो जवानी, यस्तो रातो रातो गाला होइन, यतिको हुँदा पनि रिलेसन छैन भन्यो भने त सुहाउँदैन।
त्यही त हो।
तर मैले भने नि त्यो डाङ्गै अब यसलाई चाहिँ पास गर्ने खालको चाहिँ नभएर खास मेरो चाहिँ छैन।
अहिलेसम्म गोल नै छिरिसकेको चाहिँ छैन भनेपछि
फुटबल खेला खेले के त ड्र भएको भएछ, मैदानमा गएर खेले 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 होइन ड्र भइदिन्छ क्या, कस्तो झ्याउ भने।
है
यो फुटबल भाइब्स है, यो चाहिँ
ड्र भएको गेम एकदमै नमजा लाग्छ नि होइन,
होइन, ड्र भएको गेम नमजा त लाग्छ, तर एक किसिमले मजै छ। फेरि खेला खेलेको अर्कोचोटि फेरि पेनाल्टी पाउँछ होइन, जित्यो भने त एकचोटि गइसक्यो क्या, अब पेनाल्टी पाउँछ, फ्री किक पाउँछ, के के पाउँछ हुन्छ नि। गेम खेलिरहनुको मजा पनि बेग्लै छ नि त।
तर खेलिरहनु चाहिँ पर्यो होइन।
अब मैदानमा चाहिँ आउनु पऱ्यो, मैदानमा चाहिँ।
तर के ठिक छ, त्यो चाँडै नै तपाईँहरूको गोल होस् भन्ने त्यो पनि मेरो शुभकामना छ तपाईँ दुवैजनालाई।
Thank you, thank you.
Bachelor हुन्छ दुवैजना, धान्न सक्ने केटा भेटिएला के भन्नुहुन्छ तपाईँहरू?
भेटिएला, किन नभेट्नु?
है
अहिले भने जस्तै यतिको राम्री केटीहरूलाई त प्लिज।
भेटिन्छ भेटिन्छ।
है,
जस्तालाई तस्तै ढिँडालाई निस्तै भन्छन् होइन, तर त्यस्तो पनि हुँदैन रहेछ खास। तर कहिलेकाहीँ चाहिँ झन् हुन्छ नि, नसोचेको पो आइलाग्छ त, के थाहा अब कृष्णभन्दा पनि खतरा केटा आइपर्ने हो कि होइन।
हुन्छ, कृष्ण टाइपको चाहियो तपाईँहरूलाई।
हेरौँ अब कृष्ण टाइपको अलि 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 जङ्की जङ्की टाइपको क्या अब हुन्छ नि।
तर विशेष गरी यो रङ्गिन क्षेत्रमा यति धेरै नाम हाबी हुन्छ तपाईँहरूको होइन, कहाँ कहाँ बस्ने मान्छेहरूले पनि कुन रूपमा हेरिरहनु भएको हुन्छ, यो नामले गर्दा पर्सनल रिलेसनमा तपाईँहरूलाई कतिको अलिकति घाटा लागेको छ?
हजुर हजुर
जस्तो कतिपय चाहेको कुराहरू तपाईँले मुख खोलेर भन्न नसक्नु होला होइन, जस्तो कोही व्यक्ति मन परेछ भने सिधै भन्न I think गाह्रो हुन्छ होला। यो नामले गर्दाखेरि तपाईँहरूलाई कतिको गाह्रो भइरहेछ पर्सनल डिजायरमा?
हजुर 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 तपाईँ भन्नु, त्यति बेला म सोध्छु, त्यति बेला म सोचेर बस्छु क्या।
होइन, गाह्रो यस्तो हुन त अलिकति आफ्नो स्ट्याटस भएपछि गाह्रो चाहिँ हुँदो रहेछ होइन। त्यो हिसाबले गर्दाखेरि एउटा अब हामी मिडिया फेस भयो होइन, गाह्रो त हुन्छ, कति प्राय कुराहरू गुम्साएरै राख्नुपर्छ।
त्यही त, मन पराउने हजार भेटिन्छन् तर एउटै हुन्छन्,
त्यो भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ, तर त्यो एउटा नै भेटेको छैन होइन।
त्यसले झन् दुःख लाग्दो कुरा भयो।
खोज्दाखेरि पनि अब के भन्ने, कति
मलाई झन् कस दिदीहरूलाई त अब खासै गाह्रो छैन, मलाई झन् के, मलाई चाहिँ झन् धेरै गाह्रो छ कि, किनभने विवाद भइरहने मान्छेको हेर्ने नजरै हुन्छ नि त्यो, पहिले नै ओहो त्यही हो भने जस्तो हुन्छ होइन। सो अब मन परेको मान्छेलाई अब भनिहाल्यो भने पनि त्यस्तै सोच्ने त हो नि भन्ने अलरेडी दिमागमा हुन्छ होइन। एउटा त्यो गाह्रो भइहाल्यो। अनि त्यो भएर म त त्यतापट्टि खासै सोचेको छैन। र अर्को कुरा चाहिँ के हुन्छ भने म्युजिकमा, फिल्ममा, मोडलिङमा चाहिँ धेरै कुराहरू त्याग गरिन्छ जस्तो लाग्छ। मैले मात्र होइन, धेरैजना सेलिब्रेटीहरूले, इभन कोमल ओलीले पनि बिहे गर्नु भएको छैन, आफ्नो फ्यामिली छैन, छोराछोरी छैन होइन। सो त्यसले गर्दा त्यो एक किसिमको त्यो डेडिकेसन पनि हो आफ्नो कामप्रतिको। अनि जस्तै यताको जस्तै आफ्नो फ्यामिली लाइफ आफ्नो चलाउनलाई चाहिँ यताको त्यो करियर नै दाउमा लाउन चाहिँ सक्दिनँ म चाहिँ खास मेरो चाहिँ।
ए ओके, ठ्याक्कै तपाईँले कोमल ओलीको नाम लिइहाल्नुभयो, उहाँले राजनीतितिर सिफ्ट हुनुभएको छ, सांसद पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँहरूको के छ विचार, राजनीतितिर जाने, यो नामलाई क्यास गर्दै सम्भावना के छ भोलिको दिनमा?
नामलाई क्यास गर्नलाई चाहिँ थाहा छैन, तर राजनीतिमा चाहिँ जानु राम्रो कुरा। कोमल दिदी जतिको मान्छे चाहिँ जानुपर्छ जस्तो लाग्छ, किन म जतिको मान्छे चाहिँ हुँदैन।
ओके, तपाईँ जतिको मान्छे जाने सोच गर्नुभएको छ कि सर?
म फेरि राजनीति फेरि ग्ल्यामर राजनीति हुन्छ,
सिधै
भल्गर राजनीति, ग्ल्यामर राजनीति होइन। म त
सोचाइ छैन, छैन, केही छैन त्यतातिर।
ओके, तपाईँको के छ सोच?
तर अब भविष्यको कुरा कसले देखा हुन्छ र होइन। अलिअलि अब गइयो भने not bad होइन, अब गइएन भने ठिकै छ।
ओके, तपाईँहरू कतिको ह्याङ आउट गर्नुहुन्छ साथी साथी मिलेर?
म जिन्दगीमा दुईटा कुरा चाहिँ म सत्य बोल्न चाहन्छु। म रक्सी कहिल्यै खान्न,
हजुर,
अनि हामी स्टिल भर्जिन हुन्छ नि। अरू बेलामा जति झुट बोलेन, आज चाहिँ म सत्य बोल्छु होइन। यो दुईटा मैले चाहिँ कहिले गरेको थिएन।
यो जुन कुरा दुवै असत्य हुन् भन्ने मलाई लाग्दछ।
ह्याङआउट हुन्छ साथी, अब झन् हामी दुईजना भएपछि होइन, मिन्स अब साथीभाइहरू हुँदाखेरि हुन्छ कहिलेकाहीँ रमाइलो नि त गर्नु पऱ्यो नि होइन।
रमाइलो हुन्छ खास।
सधैँ बिजनेस, सधैँ काम, त्यो मात्रै नि हुँदैन।
ह्याङआउट गर्ने क्रममा एकचोटि I think मलेसियाकै कतार जुन तपाईँहरू
फेरि
होइन, कोरिया
जानुभएको थियो एउटा टिमसँग, विशेष गरेर ज्योतिजीको त्यो एउटा भिडियो चाहिँ अलिकति नराम्रोसँग भाइरल भएको थियो होइन?
ए उता हजुर के हजुर हजुर हजुर।
त्यही तरिका हो ह्याङआउट गर्ने कि के छ?
होइन होइन, त्यो खास त्यस्तो केही पनि होइन, त्यो चाहिँ एउटा पर्सनल मोमेन्टहरू हो होइन। अब आफ्नै साथीहरूले अब गद्दारी गरेपछि अरूले भन्नु केही पनि छैन, गएर नकाट्नु नमार्नु। अब उहाँलाई पनि थाहा छ, जसले ऊ दुर्गेश थापाले अपलोड गरे हो, उसलाई पनि थाहा छ कि त्यो कुराहरू गर्नु हुँदैन थियो भन्ने कुराहरू चाहिँ। तर त्यो मेमोरीहरू चाहिँ अब यस्तो हुन्छ, अब कहिले कहिले नटी भएर भइरहेको हुन्छ, कहिले काहीँ स्याड भइरहेको हुन्छ, कहिले रोइरहेको हुन्छ होइन। तर त्यस्तो मोमेन्टहरूलाई चाहिँ खिचेर त्यसरी पब्लिस गर्नु चाहिँ खास राम्रो होइन। त्यो मेरो मिस्टेक होइन, हजुर, त्यो मेरो मिस्टेक होइन खास।
एउटा गल्ती थियो होला है।
जसले पब्लिस गर्नुभयो उहाँको मिस्टेक हो, किनभने बन्द कोठाभित्र अथवा आफ्नो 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 ग्रुपभित्र त त्यो रमाइलो भइ नै सबैले रमाइलो गर्नुहुन्छ।
पर्सनल लाइफ पनि त हुन्छ नि त होइन, त्यो ग्रुपभित्र त्यही त नि।
ओके सम्झनाजी, अब तपाईँको के छ व्यवसायबाट यतातिर अहिले पछिल्लो टाइम कतिको टाइम मिलिरहेछ ह्याङआउट गर्नलाई?
मिल्छ कहिलेकाहीँ साथीभाइ, तर यस्तो एक्लै ह्याङआउट गर्ने कुरा आउँदैन। साथीभाइको पनि टाइम मिल्या बेला मेरो मिल्दैन, मेरो मिल्या बेला उनीहरू, त्यही भएर एकदमै मिलाएर ल नि त गरौँ भने बेला चाहिँ मिल्छ त्यो बेला चाहिँ।
ओके, यो क्षेत्रमा तपाईँको एकदम महत्त्वपूर्ण फोन आइरह हो, उठाउन सक्नुहुन्छ एकदम सर्टकटमा।
नउठाउनु, ठिक छ, पछि उठाउनु।
ओके, ठिकै छ। अब दुईजना तपाईँहरू एक
यस्तो ह्यान्डसम केटाको अगाडि अनि अर्को फोन उठाएर म अहिले नै म यसलाई उत्सव पछिको लाइनमा राख्छु म।
केटाकै फोन थियो होला र?
भनिदिएको नि यहाँ उ यता डिस्प्ले यता छ जसको भने पनि भइहाल्यो नि यहाँ।
हरेक क्षेत्रमा प्रतिस्पर्धा हुन्छ होइन, प्रतिस्पर्धा हुन्छ, तर स्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने भन्ने भनाइ छ होइन।
हजुर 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 हजुर।
तपाईँहरूको क्षेत्रमा कतिको प्रतिस्पर्धा छ र यो प्रतिस्पर्धा स्वच्छ छ कि अस्वच्छ छ?
खै यार मैले त्यो त पनि सोचेकै छैन खास।
छ नि होइन, प्रतिस्पर्धा जुनमा पनि जसकोमा पनि हुन्छ होइन।
प्रतिस्पर्धा त छ, तर स्वच्छ र अस्वच्छ चाहिँ
अब सोध्छ भन्नाले खुट्टा तान्ने प्रवृत्ति जुनमा पनि हुन्छ होइन, कोही कोहीले तानी पनि रहेको हुन्छन्, अब कोही तानेर लड्छन्, कोही अब त्यो कोही लड्दै लड्दैनन्, त्यही हो होइन।
त्यस्तो प्रयास गरेका छन् खुट्टा तान्ने?
हामीले त खै मलाई त्यही त नेभर, हामी त्यस्तो उसमा
ल मैले नभोगेर त त्यो हुनै सक्दैन छ नि। अब होइन, अहिले जति पनि अहिले आलोचनाहरू हुने सबै खुट्टा तान्नेहरू त हो नि, हेर्दै देखिन्छ त। अब त्यसलाई के भन्ने, अब स्वच्छ प्रतिस्पर्धा भन्ने कि अस्वच्छ भन्ने? अब आफूले गर्यो भने राम्रो, अरूले गर्यो भने नराम्रो होइन। तुम करो त चमत्कार, हम करो त बलात्कार टाइपको हुन्छ नि होइन। त्यसले गर्दा छ एकदमै, तर यसलाई स्वच्छ भन्ने कि अस्वच्छ भन्ने कि, तर त्यही नै हो, आफ्नो ठाउँ बनाउने हो। अब त्यो भिडमा लडेर हुन्छ कि के गरेर हुन्छ होइन, त्यो चाहिँ आफूले बनाउने हो त्यो चाहिँ।
जुन तपाईँले एउटा म्युजिक भिडियो गर्नुभएको थियो त्यसमा I think Shankar विशीको डिरेक्सन थियो, ढाडे बिरालोवाला, त्यो गीत हिट भयो र त्यत्तिकै विवादित पनि भयो।
हजुर हजुर, टाढे बिरालो, हजुर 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 हजुर।
अहिले यो वर्षको तिजमा के छ विवादित हुनेवाला गीत?
त्यसपछि चाहिँ हामीले ऊ सम्झना दिदीले चाहिँ मेरो गीतमा अब मोडलिङ पनि गर्दै एकदम गुल्लाउनु भएको छ, रक्सी खाइन्छ भन्ने गीत गरेँ हामीले है।
त्यो पनि
है यो मैले कहिले पनि त्यस्तो सिरियसली सोचेको छैन। अब यो वर्ष के हुन्छ हेरौँ, तर यो वर्ष चाहिँ अलि अलि टिपिकल, पोहोर पनि मैले टिपिकल गीत गरेको थिएँ, परार पनि गरेको थिएँ। अब त्यस्तो टिपिकल गीतहरू गऱ्यो भने खासै थाहै हुँदैन र मात्रै हो। हेरौँ कस्तो हुन्छ यो वर्ष।
भनेपछि जुन भन्नुभयो नि तपाईँले, जस्तो टिपिकल लोक संस्कृति बचाउने खालको गीत भयो भने त्यति धेरै चर्चामा आउँदैन।
हजुर हजुर हजुर
जब अलिकति द्विअर्थी शब्द हुन्छ अथवा अलिकति छोटा लगाइन्छ बजारमा चर्चा हुन्छ।
हजुर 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 हजुर।
तपाईँहरू चर्चा पाउनको लागि गर्नुहुन्छ कि अथवा त्यस्ता काम कुराहरूको चर्चा हुन्छ?
त्यस्ता काम कुराहरूको चर्चा हुन्छ र अर्को कुरा चाहिँ यो फिल्डमा चाहिँ मान्छे चर्चा कमाउनकै लागि आउँछ र चर्चा कमाउनकै लागि काम गर्छ। यदि कसैले म चर्चाको लागि गर्दिनँ भन्छ भने चाहिँ त्यो गलत हो मेरो विचारमा चाहिँ।
अहिले तत्कालीन अवस्थामा नेपाली लोक साङ्गीतिक क्षेत्रमा मोडलिङ क्षेत्रमा सम्झना बुढाथोकीको चर्चा कुन हदसम्म छ भन्ने लाग्छ तपाईँलाई?
चर्चा फेरि यस्तो हुन्छ है, चर्चा चाहिँ मेरो राम्रै छ, सिर्फ एउटा नराम्रो भनेको म मोटाएँ। जसले पनि भेट्दाखेरि होइन, दिदी कम अलिकति यो तिज आयो नि त, अब तिजको लहर आइरहेछ, दिदी दुब्लाइदिनु न, तपाईँ भएको भइदिए के हुन्थ्यो होला है, सबैजनाले भन्नुहुन्छ कि। त्यो हिसाबले गर्दाखेरि चाहिँ चर्चा छ, एकदमै छ।
ओके, चर्चा हराएको भनेर मान्नुहुन्न?
छैन, मान्दिनँ म, किनभने स्टिल पनि अब भनौँ न अहिले त फेसबुकहरूको उ छ नि त, स्टिल पनि अब दर्शकहरूले आउनु पर्यो, मोटो भयो नि तपाईँ राम्री नै हुनुहुन्छ भन्नुहुन्छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ
सयौँमध्ये चाहिँ एकजना म पनि हो, किनभने पहिला जुन तपाईँको डान्स पर्फर्मेन्स हेर्थेँ, मैले भने पनि थिएँ तपाईँको प्रशंसक हुँ, फ्यान हुँ भनेर, र मेरो पनि एकदम अनुरोध छ कि तपाईँ तर यत्तिकै आए पनि आफ्नो, किनभने कला प्रस्तुत गर्ने हो,
हो हो, अति नै हो हो हो
कला हो
अझै स्लिम भएर आए राम्रो होइन?
राम्रो, अझ सुनमा सुगन्ध, त्यही त नि।
सुनमा सुगन्ध लिएर आउनुहुन्छ भन्ने हामीलाई एकदमै विश्वास छ।
हो हो।
यति भन्दै रमाइलो छमा रमाइलो छोटो मिठो कुराकानी गरिदिनु भयो, धन्यवाद। केही भन्न बाँकी छ?
तपाईँलाई भने के I love you
सिधै प्रपोज।
बाँकी भएन, सबै त भनिसक्यो, भन्न त्यति त बाँकी थियो, त्यो पनि भनिदिइहाल्यो।
Thank you so much, thank you so much.
अब चाहिँ सक्यो, धन्यवाद छ, धन्यवाद।
I love you too तपाईँको जुन कामको लागि।
Thank you, thank you so much.
Thank you so much. अन्त्यमा शुभचिन्तकहरूलाई कति धेरै फलोवर्स हुनुहुन्छ तपाईँहरूको, र पछिल्लो समय उहाँ एकदम म्युजिकलीमा व्यस्त हुनुहुन्छ, म्युजिकली क्विन पनि भन्दा मिल्छ होइन?
ए हो र, हामी फ्रेन्ड होइन रहेछ त्यसो भए है।
हो कति छ त म्युजिकली गरेर, अहिले म त्यसमा नि व्यस्त छु हौ, मैले त भन्नै बिर्सेँ।
ओके,
मलाई धेरैजनाले कि कस्तो राम्रो गरेको भन्नुहुन्छ, अनि कोहीले चाहिँ त्यो बच्चाहरूको एक्टिङहरू हुन्छ नि त्यो गरिरहन्छु नि त, त्यस राम्रो भन्नुहुन्छ।
होइन, एकदमै राम्रो छ। म चाहिँ किनभने हामी साथी छौँ, म्युजिकल्ली चाहिँ जे होस् म्युजिक भिडियोमा कम भयो भने म्युजिकल्लीमा आइरहनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँले अहिलेसम्म गर्नुभएको छ कि छैन म्युजिकल?
मैले चाहिँ गरेको छैन, मैले ट्राई पनि गरेको छैन।
ट्राई गर्नुहोस्, राम्रो हुन्छ।
एकचोटि गरी हेर्नु पर्ला।
एकचोटि ट्राई गर्नुहोस्।
मैले पनि जहिले पनि सबैले गरिसकेपछि लास्टमा गर्ने बानी छ कि त्यो हुन्छ नि। अब हेरौँ, गर्नु ट्राई गर्नु पर्ला एकचोटि है।
ओके, छिटो नै हामीलाई ज्योति मगरलाई म्युजिकल्लीमा पनि देख्न पाउनेछौँ सम्झना बुढाथोकीपछि। र अन्त्यमा तपाईँको सुमधुर स्वर त सुन्न नै पर्छ, र तपाईँको स्वरमा उहाँले चाहिँ लिपसिङ दिनुहुन्छ, किनभने उहाँ म्युजिकली क्विन पर्नुभयो होइन?
ए होइन, त्यसो भए म पहिले उयो गर्नुपर्छ है, पहिले गीत सुनाउनुपर्छ नि, रिपिट मात्र लिपसिङ गर्नुपर्छ है। यो चाहिँ अलिकति ह्याङ आउटको कुराहरू भइहाल्यो। नयाँ गीत आउँदैछ होइन, त्यो गीतको म सानो भन्छु त, म केटाको पार्ट मात्रै, केटा र केटीको हुन्छ दोहोरीमा, केटाको पार्ट चाहिँ गाउँछु है त। रक्सी खाँदा खाइन्छ अरू नि, मातेपछि चाहिन्छ तरुनी, रक्सी गनायो मलाई गिलेनको रक्सीले भिलेन बनायो। रक्सी खाँदा खाइन्छ अरुनी, मातेपछि चाहिन्छ तरुनी, रक्सी गनायो मलाई गिलेनको रक्सीले भिलेन बनायो। ए मलाई गिलेनको रक्सीले भिलेन बनायो।
खरो शब्द लेख्नु भएको रहेछ, कसले लेख्या हो यो?
यस्तो खरो शब्द त खरै मान्छेले मात्र लेख्न सक्छ।
राम्रो छ, सफलताको शुभकामना।
Thank you, thank you so much.
Thank you so much समय उपलब्ध गराइदिनु। लामो समयको प्रयासपछि सम्झना दिदीसँग हाम्रो भेट भयो। ज्योति सम्झनाजीलाई होइन, बिहाइन्ड the scene चाहिँ उहाँलाई दी भन्छु, तर उहाँलाई चाहिँ ज्योतिजी नै भन्छु होइन।
जी चाहिँ ठिक हो खास, जी चाहिँ।
Thank you so much, समय दिनुभयो, रमाइलो कुराकानी सेयर गरिदिनु भयो।
Thank you,
गीत सफलताको शुभकामना, चाँडै नै एकदम बबाल कमब्याकको तपाईँलाई पनि शुभकामना।
Thank you, thank you so much.
Thank you so much.
bye bye, bye bye.